र हामी घुम्न जाँदाखेरि अनिखेर दुई चारजना मान्छे मुख छोप्दै हाँस्दै, अलिक पर गएपछि मुख छोप्दै हाँस्दै गरे। अनि त्यसपछि हामी अलिक तल पुगेपछि अर्को मान्छेलाई, त्यो मान्छेले हे फलानी सिनेमाका मान्छेहरू आयो, हेर हेर सिनेमाका मान्छे भन्यो क्या हामीलाई। त्यो रमाइलो कुरा हो क्या एउटा, अहिलेसम्म पनि मलाई त्यो छोको रमाइलो कुरा हो त्यो। तर हामी त्यो अवस्थाका कलाकार हौँ। रमा आखिर तिमीलाई के भयो भन न मलाई, जहिले पनि भागी भागी हिँड्नुपर्ने, के भयो तिमीलाई, मैले के गल्ती गरेँ, मसँग किन टाढा भएको तिमी? Rama, I love you Rama, म जीवनभर तिमीलाई भुल्न सक्दिनँ Rama, I love you. अलिअलि याद भयो।
ल बवाल छ दाइ, अहिले पनि यो डायलग सुन्दा नि मान्छेको आँखाबाट आँसु आउँछ दाइ होइन?
Thank you, thank you, thank you. यो देशमा बाँच्न गाह्रो छ क्या, नत्र कसैलाई पनि आफ्नो परिवार, आफ्नो घर बार, नाता कुटुम्बलाई छोडेर विदेश जाने रहर कसैलाई पनि हुँदैन। त्यो बेलामा भत्ता हुन्थ्यो, चलचित्र संस्थान भन्ने जुन संस्था छ त्यसबाट हामी कलाकारहरूलाई भत्ता पाइन्थ्यो क्या।
ए
त्यसरी नेपाल सरकारले भत्ता दिएर हामी सुटिङ गर्थ्यौँ।
अहिले त छैन नि त्यो भत्ता।
अहिले छैन। त्यो बिचमा चाहिँ उहाँको भाग्यरेखामा चाहिँ सुटिङ हुँदा हुँदै मलाई के अनुरोध आयो कि अब यसमा खेल्नु पऱ्यो भने, किन एकजना होइन अर्को मान्छे खेलाएको छ नि त, को त्यो मिथुन चक्रवर्ती जस्तो थियो त्यो बेलामा, अलिकति प्रचार उहाँको त्यसरी थियो, हो मिथुन चक्रवर्ती चाहिँ हिरो हो उहाँले हो, मलाई त नाम थाहा छैन त्यो बेलामा होइन। अनि त्यसो होइन म एउटा काम गर्छु, म आजसम्म रबिन्द्र खड्का यसरी चिनिएको छ कि कसैलाई पनि चोट पुऱ्याउने, कसैलाई पनि घात गर्ने होइन, कसैको पनि विश्वास तोड्ने व्यक्ति होइन। यदि मैले किन खेल्न पऱ्यो भन्दाखेरि उहाँले चाहिँ छोड्ने भयो। कारण के त, फिल्म त्यतिकै छोड्दैन नि, फेरि पहिलो ब्रेक कसैले पनि छोड्दैन, कारण के होला भनेर भनेपछि छ कारण के हो भने उहाँको स्वास्थ्यको कारणले आँखाबाट अब रोमान्टिक सिन गर्दा पनि आँखाबाट आँसु बर्र आउने त्यो कारणले हो, अरूले होइन भनेपछि अनि मैले सोचेँ, मैले के भने कर गर्नुभयो मेरो आदरणीय गुरु जुन नृत्य गुरु मेरो बसन्त जङ रायमाझी अनि प्रदीप उपाध्याय दाई होइन, आज प्रदीप दाई चाहिँ हुनुहुन्छ, बसन्त दाई हुनुहुन्न।
पहिलो ब्रेक फेरि त्यो माथि पनि
अनि त्यसपछि त्यो बेलामा गेहेन्द्र अर्को प्रडक्सनको चिरञ्जीवी के बस्नेतहरू उहाँहरू आउनुभयो, 5-7 जना आइसकेपछि अनि मैले चाहिँ म खेल्न त खेलाउँ धेरै कर गरेपछि त्यो बेला अचम्म अर्को कुरा के भन्छ भने मैले होइन म जान्न भनेर नजानको लागि मैले धेरै काम गरेँ।
चिरञ्जीवी बस्नेत।
के गरेँ भन्दा खेल्दिनँ खेल्दिनँ भन्दा भन्दै म खेल्दिनँ जति भन्छु उहाँहरू पैसा बढाउँदै जानुभयो। त्यो पनि एउटा रमाइलो कुरा।
ए
अनि मैले होइन भने मैले पैसाको कुरा होइन, म खेल्दिनँ खेल्दिनँ होइन, खेल्नै पर्छ खेल्नै पर्छ भन्नुभयो। अनि यसो सोचेँ मान्छेको मन हो होइन, हेर्छु नि त एउटा शर्त भने के भने त्यहाँ हुने जो कला हिरो हुनुहुन्छ उहाँलाई भेटेपछि उहाँले चित्त बुझाउनु भयो, हो मैले गर्न नसकेको हो भने उहाँले ओके भन्नुभयो भने मात्र खेल्छु भने मैले।
ए
त्यसपछि त्यो शर्तमा हामी गयौँ यहाँ।
राजेश हमालज्यूलाई भेट्नुभयो त्यसपछि?
त्यसपछि हामी गयौँ, हाम्रो मौसमी मल्ल र म, त्यसमा चाहिँ क्रिस्टी मैनाली जुन केसी हुनुहुन्थ्यो त्यो बेला, क्रिस्टी केसी मैनाली र राजेशजी हुनुहुन्थ्यो।
पहिला।
अनि हामी गयौँ, गएपछि त्यो रात त्यतिकै भयो। अनि राति मैले के भने भने आउनुहुन्छ कि आउनुहुन्न त, उहाँ जो मान्छे नयाँ हिरो हुनुहुन्छ राजेशजी भनौँ न अहिले त, अनि आउनुहुन्छ आउनुहुन्छ बोलाइदिउँ भने बोलाउनुहोस् न भने, अहिलेको जस्तो मोबाइल थिएन, तुरन्त मैले पनि कुरा गर्न सक्दैन थिएँ।
हो
अनि ल भोलि उसो बोलाइदिनु अनि मात्र म सुटिङ गर्छु भने सोध्दै हुन्छ। अहिले पनि जुन प्रड्युसरहरू हुनुहुन्छ नि, डाइरेक्टर साहब दिपक रायमाझी त आज हुनुहुन्न, हामीले उहाँलाई स्मरणमा मात्र राख्छौँ होइन, राम्रो मान्छे
हुनुहुन्न आज यो दुनियाँमा हुनुहुन्न। फेरि राजेश दाईकै मामा पनि हुनुहुन्थ्यो उहाँ फेरि।
नाता त। अनि त्यसपछि म 8 बजे लगभग 8 बजीतिर नुहाइधुवाइ गरेर बाहिर निक्लेपछि अनि उहाँ त्यहाँ जुन हाम्रो अङ्कल्स लज, त्यो बेला चाहिँ गैँडा कटेजमै त्यही हो अङ्कल्स लज भन्थ्यौँ। अनि त्यहाँ हामी मतलब रेस्टुरेन्टमा, त्यसैको रेस्टुरेन्टमा म बसेँ, उहाँ आउनुभयो, आएपछि हात मिलाएँ अनि म अँगालो मारियो। त्यसपछि बसेपछि अनि मैले भने मलाई यसरी ल्यायो, तपाईँको के प्रब्लम हो कि होइन भन्दाखेरि हो मलाई चाहिँ मेरो आफै आँखामा यस्तो प्रब्लम आयो र मैले छोड्नु पर्ने नै भयो भने, पक्का हो भने पक्का हो मैले छोड्नु पऱ्यो भने। अनि चिया कफी खाएर त्यसपछि चाहिँ मैले खेल्दा हुन्छ अनि खेल्नुहोस् खेल्नुहोस् भनेर गुड लक भन्यो, राजेशले राम्रो कुरा गर्नुभयो।
ए राजेश हमालजीले।
त्यसपछि अनि मैले त्यो फिल्म खेलेँ, हामी अँगालो माऱ्यौँ, बाई बाई भने गुडले गुड लक भने ल है भेट्दै गरौँला भने। उहाँले पछि फेरि अर्को फिल्म खेल्नुभयो, उहाँ धेरै माथि धेरै पब्लिकले धेरै मन परायो युगदेखि युगसम्म।
त्यसपछि युगदेखि युगसम्मबाट आउनुभयो।
अनि उहाँले एक दुईवटामा भन्नुभएको छ के भयो भने टेक्निकल चाहिँ अलिक प्रब्लम भयो क्या, कथा राम्रो थियो, टेक्निकल प्रब्लम आएकै हो त्यो फिल्म। हुन त अहिले भइरहेको सुपर हिटै हो त्यो पनि, 50-55 दिन चलेको त्यो भाग्यरेखा, तर केही न केही टेक्निकल प्रब्लम आएको कारणले त्यति राम्रो व्यापक रूपमा हामीले हिसाबले चल्यो भन्ने हिसाब त भएन। अनि अब त्यसलाई असफल भन्ने कि सफल भन्ने, राम्रो त राम्रै बनायो हो त्यो। अनि त्यसपछि चाहिँ अब मेरो मायाप्रीतिमा जति मैले माथि हाइटमा म पुगेको थिएँ, त्यो माया भाग्यरेखाले चाहिँ अलिकति त्यो खस्काएको महसुस धेरै साथीहरूले भन्नुभयो कि।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि निवर्तमान अध्यक्षजी हुनुहुन्छ, कलाकार सङ्घका अध्यक्षजी हुनुहुन्छ, निवर्तमान नै फेरि रबिन्द्र सर हुनुहुन्छ, रबिन्द्र खड्काज्यू। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद धेरै धेरै।
कलाकारहरू छ नि दाइ, पछिल्लो समयमा विदेशी नै यो सिस्टम एकदमै भइरहेको छ क्या। हुँदा हुँदै अब हजुर त अगुवा पनि हुनुहुन्छ कलाकारहरूको होइन, तपाईँ पनि अब विदेशी नै भन्दाखेरि यो कुरा सुन्दाखेरि नि कतिपयलाई अचम्म लाग्न सक्छ, खास के हो अमेरिका जाँदै हुनुहुन्छ अरे सधैँको लागि भन्ने सुने नि दाइ।
धन्यवाद धेरै धेरै। पहिलो म प्रश्नको उत्तरबाट सुरु गर्छु। कलाकारहरू विदेश जानु पर्ने बाध्यता नेपाल सरकारले नै हो। उहाँहरूको कुनै पनि कुराहरूमा यो सरकारले सुन्दैन। यो हामी चलचित्र कर्मीहरूको चाहिँ कुराहरू भने उहाँले चाहिँ एकदम के त्यो बाहिर कुनै कुनै साधारण जनताले केही कुराहरू गर्दा ए ल ल बाबु भोलि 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 है पर्छ भनेर भागेको नेताहरू जस्तो छ। यो देशमा बाँच्न गाह्रो छ क्या, नत्र कसैलाई पनि आफ्नो परिवार, आफ्नो घर बार नाता कुटुम्बलाई छोडेर विदेश जाने रहर कसैलाई पनि हुँदैन।
हजुर चाहिँ के को लागि जान आँट्नु भएको खास?
म चाहिँ अब मेरो कुरा म आफै किन हाँसेँ भन्दाखेरि मेरो पाँचौँ भ्रमण हो अमेरिकाको, हो मेरो पाँचौँ भ्रमण हो र मैले जहिले पनि जान्छु नि, यो चौथो पटकसम्म 3 हप्ताभन्दा बढी म बस्दिनँ पनि है।
ए भ्रमणको लागि जाँदै हुनुहुन्छ। ए
र अहिले पनि तपाईँले सुन्नुभएकै होला, ग्लोबल नेपाली फिल्म अवार्ड, त्यो अवार्डको एउटा अत्यन्त ऐतिहासिक कार्य ग्लोबल के अरे भिलेज टु ग्लोबल भन्ने एउटा स्लोगन लिएर चलचित्रकर्मी नेपाली चलचित्रको विकास विस्तार र उन्नति र भिलेजबाट सुरु भएको चलचित्रलाई ग्लोबलमा पुर्याएर व्यापक रूपमा गरौँ हाम्रो नेपाली चलचित्र र चलचित्रकर्मीहरूलाई भन्ने उद्देश्य राखेर केही वर्ष अगाडि भनौँ न 8-9 वर्ष अगाडि हाम्रो नेपाल फिल्म सोसाइटीका अध्यक्ष मित्र कृष्ण मल्लजी, त्यसपछि अहिले माननीय हुनुहुन्छ प्रदेशको माननीय मन्त्री हुनुहुन्छ के अरे मधु श्रेष्ठज्यू, त्यसपछि आएर नवराज श्रेष्ठ अमेरिकामै बस्नुहुन्छ उहाँ चाहिँ, अनि अर्को एउटा शैलेश पोखरेलहरू मिलेर उहाँहरू एउटा टिमले यो एउटा हामीले यो उद्देश्यले हामी एउटा फिल्म अवार्ड गरौँ भनेर उहाँले सुरु गर्नुभएको कुरा हो। यो म गएको चाहिँ पाँचौँ हुन्छ यो, र सातौँ पटकको यो ATA Nepali global film award न्युयोर्कमा हुँदैछ। त्यसको लागि म जुरीमा छु, म जुरीको कोअर्डिनेटर हो।
ए
त्यही कामको लागि, त्यही कामको सिलसिलामा त्यो कार्यक्रम सफल पार्नलाई हामी जाँदैछौँ। त्यहाँ चाहिँ अहिलेको आयोजना गर्ने चाहिँ नवराज केसी न्युयोर्कमा हुनुहुन्छ, उहाँ र उहाँका साथीहरू एउटा भट्टजी पनि हुनुहुन्छ, भाटजी, सबै मिलेर चाहिँ हामीलाई बोलाउनु भएको छ, हामी पुग्ने हो।
हुन त हजुर यतिखेर सिनियर कलाकारमा गनिनुहुन्छ होइन, यो क्षेत्रमा हजुर आउनुभएको लामो समय भयो क्या, याद छ हजुरलाई? आज त्यो दिनहरूमा अलिकति फर्क्यौँ, पछाडि फर्केर हेरौँ होइन, भाग्यरेखा चलचित्रबाट
हो होइन, अझ त्योभन्दा अगाडि म मायाप्रति, त्योभन्दा अझ अगाडि बदलिँदो आकाश, धेरै पुरानो इतिहास छ मेरो चलचित्र क्षेत्रमा।
चाहिँ तपाईँ आउनुभएको होइन, बदलिदो आकाश, अलिकति जोडौँ न दाइ, आज यो क्षेत्रमा कसरी आउनुभयो?
अझ त्योभन्दा नि मैले भन्न छुटाउनु नहुने चाहिँ मलाई जन्म दिएको चाहिँ रङ्गमञ्चले हो। रङ्गमञ्चबाट म जन्म लिएको हुँ। मैले कलाकर्मी त्यो हिसाबले रङ्गकर्मी भन्न रुचाउँछु, चलचित्रकर्मी भन्न रुचाउँछु र नेपाली चलचित्रकर्मीहरू र समाजका लागि मरिमेट्ने एउटा योद्धाको रूपमा भन्दा नि हुन्छ। म त्यति गर्वानुसार म भन्न चाहन्छु कि मैले कसैले पनि 24 घन्टा मलाई यस्तो पऱ्यो भन्दाखेरि म पुगेकै हुन्छु होइन। त्यहाँदेखि मैले काम गरेको हुन्छु त यसलाई गौरवान्वित महसुस गर्छु कि मैले केही गर्न सकौँ भनेर।
पहिलो चलचित्रको अनुभव अलिकति जोडौँ न दाइ। पहिलो चलचित्र, त्यो माथि पहिलो टेक, पहिलो निर्देशकको एक्सन भन्नेको होइन, आफूले दिएको सर्ट याद छ हजुरलाई?
याद छ,
त्यो सर्टमा अलिकति डाइलेक्ट आज याद छ भने बोलिदिनुहोस् न।
डायलग त याद छैन होइन, तर कस्तो भने तपाईँहरू अचम्म लाग्नुहुन्छ, आज सोधिहाल्नुभयो बदलिँदो आकाश भने मैले 2039 सालमा त्यसमा शिवश्रेष्ठ र हाम्रो सुषमा साई हुनुहुन्थ्यो होइन।
कलाकार को को हुनुहुन्थ्यो त्यसमा?
त्यसपछि थुप्रै कलाकारहरू थियो नेपालको, जस्तै हरिहर शर्मा, शकुन्तला शर्माज्यूहरू सबै एकदम अब पुरानो कलाकार हुनुहुन्थ्यो। मलाई एउटा के याद छ भन्दाखेरि जुन लक्ष्मीनारायण शर्मा डाइरेक्टर हुनुहुन्थ्यो नि, म त रङ्गमञ्चमा काम गरिरहेको मान्छे, म रङ्गमञ्चको अभिनय गर्ने मान्छे होइन। त्यही कारण उहाँले जुन मलाई एक्सन भन्नु र मैले एक्टिङ जुन गरेको थिएँ त्यो अलिकति बढी भएको फिल सबैले गर्नुभयो र मलाई पनि महसुस भएको हो होइन। र अनि त्यसपछि कट भयो कि, अनि त्यसपछि यो फिल्ममा हामीले यसो गर्नुपर्छ, हामी रङ्गमञ्च कलाकार यसो है भनेर उहाँले भन्नुभयो। त्यसपछि आएर अनि सुध्रियो सबै कुराहरू होइन। एउटा त्यो याद छ मलाई भने अर्को एउटा चाहिँ के छ भने तपाईँ अचम्म लाग्नुहुन्छ, 39 सालमा अनि हामी त सुटिङ नभएको बेलामा अथवा सुटिङ सकेर साँझमा हामी त्यो 12 विषयको बाटोमा यसो घुम्न जान्थ्यौँ कि हामी। त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अफिसमा हाम्रो निवास बनाएको थियो, अनि त्यहीँ हामीले खानासाना पकाएर खाने र त्यो बेलामा भत्ता हुन्थ्यो। चलचित्र संस्थान भन्ने जुन संस्था छ त्यसले त्यसबाट हामी कलाकारहरूलाई भत्ता पाइन्थ्यो क्या।
ए
त्यसरी नेपाल सरकारले भत्ता दिएर हामी सुटिङ गर्थ्यौँ।
अहिले त छैन नि त्यो भत्ता।
अहिले छैन। त्यो स्मरण म सबैलाई गराउन चाहेँ, किनभने हामी त्यो अवस्थामा आएको कलाकार हौँ। र त्यसमा अर्को अझ रमाइलो कुरा तपाईँलाई म फेरि पनि भन्छु, बदलिँदा आँखा सुटिङमा हरिहर शर्मा दाई, म, चन्द्रमाला शर्मा, के अरे शकुन्तला शर्माज्यू, अनि मेरो एउटा साथी कलेन्द्र विक्रम साई, उहाँ अहिले जापानमा हुनुहुन्छ। र हामी घुम्न जाँदाखेरि अनिखेर दुई चारजना मान्छे मुख छोप्दै हाँस्दै, अलिक पर गएपछि मुख छोप्दै हाँस्दै गरे। अनि त्यसपछि हामी अलिक तल पुगेपछि अर्को मान्छेलाई, त्यो मान्छेले हे फलानी सिनेमाका मान्छेहरू आयो, हेर हेर सिनेमाका मान्छे भन्ने क्या हामीलाई। त्यो रमाइलो कुरा हो क्या एउटा, अहिलेसम्म पनि मलाई त्यो छोएको रमाइलो कुरा हो त्यो। तर हामी त्यो अवस्थाका कलाकार हौँ। आज त व्यापक रूपमा सबैले माया गर्नुहुन्छ र चलचित्र कलाकारहरू भने के हो, प्राविधिक भने के हो, निर्देशक भने के हो, सबैलाई थाहा छ नि होइन। त्यो अवस्थाबाट सुरु भएको कलाकार हामी। त्यस कारण स्मरण त हुन्छ, रमाइलो कुराहरू पनि तपाईँहरूलाई यो आजसम्म मैले सायद भने पनि थिइनँ होला, फर्स्ट टाइम होला तपाईँको च्यानलबाट। विशेष गरी सुरज पराजुले यो तपाईँ अत्यन्त के हामी चलचित्रकर्मीको कार्यक्रम भएको सबै छोडेर आउनुहुन्छ नि, त्यसकारण मैले यो तपाईँहरूको माध्यमबाट यो तपाईँहरूको जुन नयाँ कुरा आएको हो यो चाहिँ,
एउटा नयाँ कुरा आयो मिडियामा होइन, जस्तो मैले तर फिल्म आफैमा पनि दमदार थियो, त्यो सेन्टिमेन्टल तपाईँको दारी होइन त्यो।
किनभने धेरै कारणले होइन, त्यो हाम्रो कलाकारको तर्फबाट त सबैले राम्रै गरेको छ। अनि तर अब त्यहाँ के भनिहाल्ने, प्राविधिक त्रुटिहरू धेरै भएको हुनाले त्यति चल्न सकेन। 50-55 दिन अहिले त सुपर हिटै फिल्मै हुन्थ्यो त्यो बेला पनि, तर चल्न नसकेको कारणले अनि त्यति भएन। अनि उहाँले म एक दुईवटामा मैले हेरेकै हुँ। अन्त उहाँ यदि के अरे फर्स्टमा उहाँ पर्नु भएको र यो फिल्म यसरी रिलिज भए भए उहाँलाई फेरि अरू फिल्महरूमा लिँदैन थियो कि होइन, हिचकिचाउँथ्यो कि। अब मलाई त मायाप्रीति भयङ्कर सुपरहिट भएको कारणले यो यसमा लिनुभयो, तर भाग्यरेखा त्यति सफल हुन नसकेको कारणले होला अथवा मेरै कमी कमजोर होला, कोही निर्माताका मैले नपुगेर होला, त्यसपछि मेरो अलिक कम कम हुँदै गयो, ओह्रालो लाग्दै गयो भन्ने महसुस भयो होइन। हुन त मैले थुप्रै फिल्महरू पछि पनि गरेँ, तर जुन एउटा स्थितिमा गएको थियो उहाँले के भन्नुभएको छ भने र यो जुन भाग्यरेखाको एउटा जुन कुरा छ अथवा दशा छ, मैले धन्न गर्नु परेन, त्यो चाहिँ अलिकति उहाँलाई सऱ्यो, बरु म चाहिँ बचेँ भन्ने हिसाबको त्यो फिलिङको उहाँले उसको पहिला सुरुमा कहाँ हो दिनुभएकै छ क्या।
तर ठ्याक्कै
राइट हुन पनि हो, मैले हेर्दा पनि हुँदा पनि हो क्या।
अब हो
अब वास्तवमा यो नखेलेर फेरि अर्कै त्यस्तै राम्रो फिल्म खेले भए म माथिको माथि माथि हुन्थेँ कि, तर आफूलाई भयो। तर पनि मलाई के खुसी लागेको छ भने हरेक किसिमका मैले क्यारेक्टर जस्तो पनि गर्छु। अहिले पनि म मेरो बर एन्ड बधु छ, जुन एउटा कमेडी टाइपमा उहाँले मिलन च्याम्सले जुन मलाई ढाल्नु भएको छ, मलाई जहाँसम्म धेरै पब्लिकले मलाई फोन गर्नुभएको छ, धेरै पब्लिकले यसलाई वाह कस्तो राम्रो भनेको छ होइन। त्यहाँदेखि म कस्तो मान्छे भने मैले सुपर हिट मायाप्रीति हुँदाखेरि म एउटै व्यक्ति के भने म नायक भन्न रुचाउँदैन के, नायक भन्ने क्षणिक हो, तर कलाकार भनेपछि के भने जीवनको अन्तिम अवस्था आर्यघाटमा पुग्नु केही सेकेन्ड अगाडिसम्म मैले अभिनय गरेर मर्छु नि त। तर यहाँ चाहिँ के हुन्छ, अथवा हलिउडमा भए त 70 वर्षपछि बल्ल हिरो हुन्छ, यहाँ चाहिँ अलिकति चौरी पर्न थाल्यो, रिङ्कल भएपछि यो हिरो काम लाग्दैन क्या। त्यस कारण म कलाकार भन्न रुचाउँछु भन्ने मेरो धारणा म सबैलाई यो यही पोखिरहेको छु सबैलाई।
ठिक छ। भाग्यरेखाको कुरा यो भयो होइन, त्यो भाग्यरेखा रिलिज भएको ठ्याक्कै 15 वर्षपछि उनी राजेश हमालज्यूको बुवा भएर खेल्नुभयो तपाईँले नायक चलचित्रमा।
हजुर, त्यही त अहिले त सुरजजीले अहिले भन्दाखेरि मात्र म झसाएँ भएँ। वास्तवमा फिल्म कतिवटा फिल्मको त नाम पनि मैले बिर्सकेँ, कतिवटा फिल्ममा मैले कस्तो क्यारेक्टर खेलाएको थिएँ मलाई थाहा थिएन। त्यस कारण सुरज पराजुलीलाई धन्यवाद, किनभने मलाई एउटै कुरा याद के छ भन्दाखेरि त्यो फिल्ममा चाहिँ करिश्मा चाहिँ मेरो बहिनी थियो, अब ऊ चाहिँ पकेटमार टाइपको होला होइन, ऊ के अरे बसमा गएर ऊ गर्ने होइन, त्यो हिसाबले उसको चाहिँ मलाई त्यो चाहिँ याद छ।
करिश्माज्यू पनि हुनुहुन्छ। हो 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 हो
मेरो चाहिँ अलिक पछि गुन्डाहरूले मलाई के अरे अपाङ्ग बनाइदिएर म व्हिलचेयरमा हिँड्छु, त्यो त्यतिसम्म याद छ।
तर अब खेलेँ मैले भने जस्तो पनि भन्छ। अहिले अनमोल केसीलाई ल यसलाई चाहिँ बाउ बनाऊ म छोरा बनाऊ भने म त्यो पनि गर्नु तयार हुन्थेँ कि, त्यस्तो मान्छे म होइन। त्यसकारण मैले गरेँ होला, पक्कै हो, राम्रै होला।
त्यो भनौँ न त्यतिखेर आफूले गर्न लागेको फिल्म राजेश हमालजीले गर्दै गर्दाको होइन, त्यो उहाँले नगर्ने भनेपछि तपाईँले गर्नुभयो, पछि आएर उहाँकै बुवाको रोल गर्दा कस्तो अनुभव भयो दाइ?
मलाई केही नै भएन। एउटा कलाकारलाई डाइरेक्टरले जुन उसमा ढाल्नुहुन्छ म त्यही अनुसार काम गरेँ। त्यो पहिला ब्याकग्राउन्ड मैले पहिलाको फ्ल्यासब्याकमा जाँदै गएन, जाँदैन पनि कहिले पनि। मलाई जुनसुकै रोल दिनुहोस्, म अहिले हँसाउनु पर्ने हँसाउला, रुवाउनु पर्ने रुवाउला होइन। म किनभने म रङ्गमञ्चबाट जन्मेको मैले अहिले नै हो नि, मलाई रङ्गमञ्चले मलाई खाइदिइसकेको छ। म हरेक किसिमको रोल गर्न रुचाउँछु पनि हो। त्यस कारण मैले त्यो कुनै फिल गरेन, किनभने डाइरेक्टर साहबले मलाई यसरी यसो जानु पऱ्यो, तपाईँ आफ्नो अभिनय यसो तरिकाले लैजानु भन्छ, म त्यही अनुसारको गएको हुँ।
आज यो अन्तर्वार्ता सार्वजनिक हुँदै गर्दा नि हजुरको पहिलो फिल्म लगभग पहिलो दोस्रो भन्ने कुरा गर्नुभयो होइन, माया प्रीति, त्यो चलचित्र युट्युबमा धेरैजनाले सर्च गर्नु होला क्या फेरि, किनकि कतिपय अन्तर्वार्ता गइसकेपछि ओहो फलानुको यो चलचित्र रहेछ कस्तो छ एकचोटि हेरौँ न त भन्ने आउँदो रहेछ क्या दाइ। त्यो माया प्रीति भन्ने चलचित्र युट्युबमा छ कि छैन दाइ?
हामी पनि दुःखी छौँ त्यो कुरामा, किनभने कृष्ण मल्ल र मैले धेरै ट्राई गऱ्यौँ हामीले यो, किनभने प्रड्युसर हाम्रो शान्ति फिल्म्सले गरेको यो हाम्रो फोटो कन्सनको हो। अनि उहाँ अङ्कल आन्टी दुवैजना स्वर्गीय हुनुभयो होइन। अनि गेन्द्र दाई धिमाल दाई हुनुहुन्थ्यो, उहाँ पनि दुःखद कुरा स्वर्गीय हुनुभयो। अब अहिले फिल्म त्यो छोरीहरूलाई त्यति थाहा, अब छोराहरूलाई नातिहरूलाई त्यति थाहा छैन क्या। अनि हामीले चाहिँ कोसिस गरेर फेरि हामी नै कृष्ण मल्लजी र म प्रिन्ट गरेर प्रिन्ट आउट गरेर एउटा एकचोटि फेरि यो हामीलाई मन पराउने पूर्ण यो दर्शकवृन्दलाई फेरि देखाउँछु भन्ने हामीले सोच राखे, सकिएन। हामी अझै ट्राई गर्दै हुनुहुन्छ मल्लजीले क्या, त्यो हामीलाई दुःख लाग्छ, किनभने यस्तो राम्रो फिल्म होइन। अहिले पनि मलाई अरू धेरै फिल्म मैले खेलेँ, धेरै क्यारेक्टरहरू मैले गरेँ, नायक मात्रै 5वटा फिल्ममा खेलेँ हो नि त मैले होइन। तर म अहिले 77 जिल्लामा जहाँ जाउँ अथवा देश विदेश जहाँसुकै जाउँ, त्यो मायाप्रीतिमा घोडा चढे लडिन्छ, अह म चढ्दिनँ, कस्तो राम्रो एक्टिङ बाफ्रे भनेर मलाई अरूले चिन्दैन, ए घोडा चढे लडिन्छ बाफ्रे रबिनजी मात्रै भन्नु भयङ्कर।
त्यो गीत त अहिले पनि चर्चामै छ नि, सदाबहार गाना रहेको छ।
त्यति मलाई पनि अब अरू त उहाँले याद योभन्दा पनि राम्रो राम्रो अरू भयो होला नि, तर त्यो याद हुँदो रहेछ क्या। पहिलो जहाँ छाप पब्लिकलाई परेको छ त्यही नै ठुलो हुँदो रहेछ। हामीले चाहेको हौँ त्यो फिल्म चाहिँ। अब भाग्यरेखा त छ जताततै, त्यसपछि थुप्रै मैले क्यारेक्टर रोल गरेकोहरू पनि छ, तर त्यसमा त्यो चाहिँ पाइएन, दुर्भाग्य।
आज छ नि दाइ यो अन्तर्वार्ताबाट चाहिँ कतिपय दर्शकलाई आज अलिकति ताजा गराइदिउँ, किन भन्दा भाग्यरेखा अझै पनि युट्युबमा छ, कतिपयले खोजेर हेर्नुहुनेछ होइन। त्यसको एउटा दमदार दाइको डाइलग आज जाओस् न दर्शकलाई, कुनै एउटा
त्यो ठ्याक्कै याद त भएन त्यो। अब त्यो मैले त्यो युट्युब हेरिराखेको भए याद हुन्थ्यो, मैले जमाना मैले गरेँ।
एकचोटि हेरेर भए पनि बोलिदिनुहोस् आज, किन भन्दा त्यो दमदार थियो त्यो डाइलग होइन, त्यो पनि बिर्सन नसक्ने फिल्म छ दाइको, एकदमै त्यो बेला त्यो लेभलको फिल्म छ क्या त्यो। आज कुनै एउटा त्यसबाट डाइलग बोलिदिनु भयो भने दर्शकले फेरि त्यो दिन हलमा हेरेको दर्शकहरूले कतिपयले ओहो फलानुले बोल्नु भएको रहेछ भन्ने याद हुन्छ। हजुरले बरु मोबाइलमा छ भने बरु
मौसमी मल्ल मेरो त्यसमा गर्लफ्रेन्ड हुन्छ। बिचमा एउटा उसको र मेरो एकदम प्रेम बढ्दो, अगाध प्रेम बढ्दै जाँदाखेरि बिचमा एउटा खलनायक आएर उसलाई चाहिँ उसको चाहिँ आफ्नो सतीत्व लुट्ने अथवा उसलाई चाहिँ एउटा बलात्कार गरेपछि ऊ मेरो फ्रन्टमा आउन चाहँदैन क्या। अनि म देखेँ कि भाग्ने, देखेँ कि भाग्ने, त्यो थियो होइन सिचुएसन। अनि एक दिन ठ्याक्क देखेपछि अनि फेरि भाग्यो क्या। अनि मैले त्यो बेलामा उसलाई भनेको डायलग अलिकति मात्रै याद छ, त्यो भन्छु होइन। ठ्याक्क लाएर ऊ आउँछ, आएपछि रमा, ए रमा, बोल्दैन, रमा, ए रमा, मरे बोल्दैन, रमा आखिर तिमीलाई के भयो भन न मलाई, जहिले पनि भागी भागी हिँड्नुपर्ने, के भयो तिमीलाई, मैले के गल्ती गरेँ, मसँग किन टाढा भएको तिमी? Rama, I love you Rama, म जीवनभर तिमीलाई भुल्न सक्दिनँ Rama, I love you. अलिअलि याद भयो।
ल बवाल छ दाइ, अहिले पनि यो डाइलग सुन्दा नि मान्छेको आँखाबाट आँसु आउँछ दाइ होइन।
Thank you, thank you, thank you, thank you. अनुशासित भएर एउटा आफ्नो काममा चाहिँ दक्ष हौँ, सबै कुराहरूले सिकेर मात्र अगाडि बढौँ। म हिरो छु भन्दामा हिरो हत्तनपत्तन म हिरो छु भनेर पैसा हालेर हिरो नबनौँ भन्न चाहन्छु। र निर्देशक मेरो साथीले पैसा हालिदिँदैछ म निर्देशक बनौँ भनेर पनि नचाहन्, मतलब त्यस्तो किसिमको काम पनि नगर्नुहोस् भन्न चाहन्छु। र एउटा पवित्र रूपमा धेरै कुराहरू सङ्घर्ष गरेर आउनुहोस्, काम गर्नुहोस्, धेरै कुराहरू ज्ञान गुणका कुराहरू सिक्नुहोस् र नेपाली चलचित्र क्षेत्रमा आउनुहोस् भनेर स्वागतम गर्न चाहन्छु।
हस् दाइ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद धेरै धेरै।